नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरि रोका। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, पूर्व सांसद, पूर्व संविधान सभाका सदस्य, तर उहाँको अलिकति स्वतन्त्र खालको एउटा त्यस्तो व्यक्तित्व छ। आज उहाँसँग म समग्रमा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले गरेको सङ्केत, अब कतातर्फ मुलुकको राष्ट्रिय राजनीतिक घटनाक्रम उन्मुख होला, यो विकसित घटनाले के सन्देश दिन्छ, के देखिँदैछ, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
बडा मानिस अलिक कन्फ्युजन त्यस्तो, किनभने ठुला राजनीतिक दलहरूबीच अलिक दूरी बढ्या जस्तो पनि देखिन्छ, फेरि अर्को दिन फेरि अँगालो मारेर सँगै बसेर खाएर उठेर हिँड्या पनि देखिन्छ। यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा नि तपाईँको छोटकरीमा विश्लेषण गरिदिनुहोस् त, त्यसपछि, किनभने तपाईँलाई मैले यसकारण यस विषयमा प्रेरित गर्न चाहेको, तपाईँको अलिकति स्वतन्त्र खालको व्यक्तित्व पनि छ, राजनीतिक दलका नायकहरू नेताहरू जो जे छन् उनी आफ्नै पार्टीका कुरा गर्छन्, तपाईँलाई ती सब राजपाटका कुराले छुँदैन कि, त्यस कारणले अब नेपालको राजनीति कतातर्फ मोडिँदैछ, ब्रह्म भन्छ नि होइन, तपाईँको अन्तरात्माले के देख्छ बताइदिनुहोस् न, छोटकरीमा यसको विश्लेषण गरिदिनुहोस्, त्यसपछि म समग्रमा अरू विषयहरू तमाम प्रश्न छन् त्यो उठान गर्छु, कृपया।
तपाईँले बडा एकदम यो अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्नुभयो। यो कस्तो हुन्छ भन्नुहुन्छ भने राजनीतिमा लागिसकेपछि अलिकति पुरानो र पाको खेलाडी भइसकेपछि अनि तपाईँ हामीले बाहिरबाट हेर्दाखेरि जुत्लान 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 जस्तो लाग्ने होइन, तर ठक्रक्कै गएर फेरि मिल्छन् पनि। नेपालको एउटा यो राम्रो चरित्र हो यो चाहिँ। तपाईँको यो अनुमान सामान्य मान्छे जो सामान्य मान्छे छ त्यो सामान्य मान्छेलाई चाहिँ पेटीमा बसेर दर्शक भएर हेरिराख्ने मान्छे जुन हुन्छ त्यो दुईवटा बस चाहिँ साँघुरो बाटोमा क्रस गर्दाखेरि जुत्ला जुत्ला जस्तो लाग्ने तर नजुत्ने जस्तै कुरा हो नेपालको राजनीति होइन, त्यस्तै खालको छ। र नेपालमा तपाईँको छ भने यो अलिकति परिपक्वता राजनीतिक पार्टीका नेताहरूले देखाउने गरेका छन्, तर कहिलेकाहीँ तपाईँको समय घड्किन्छ, समय बिग्रिन्छ, बिग्रिसक्दाखेरि तपाईँको चाहिँ जुन खालको कुरा गर्ने हुन् त्यसले तपाईँको चाहिँ अलिकति अप्ठ्यारो पनि बनाउँछ। नेपालमा अहिले लगभग हामी तपाईँको यस खालको एउटा अप्ठ्यारो सङ्घारमा आइपुगेका छौँ। दुर्घटना हुन सक्ने सम्भावनाहरू पनि प्रबल छन् र होइन यसलाई अलिकति जोगाएर लैजान्छन् कि भन्ने खालका सम्भावनाहरू पनि छन्।
त्यो दुर्घटना हुँदा चाहिँ कुन कोर्स लिने सम्भावना तपाईँ देख्नुहुन्छ? तर जोगाउने परिस्थिति तपाईँले भन्नुभयो नि, दूरी अलि टाढा भए जस्तो देखिने तर फेरि मिल्ने, त्यो परिपक्वताको उपज हुनुभयो।
होइन, जस्तो तपाईँलाई एउटा कुरा भन्नु, अहिले तपाईँको छ भने लेफ्ट र centre, left to the centre का मान्छेहरू राजपाटमा छन् सोचाइको हिसाबले भन्नाले बाहिरबाट देख्ने मान्छेहरूले कम्युनिस्ट पार्टी, माओवादी, मार्क्सिस्ट लेनिनिस्ट होइन, त्यहाँबाट अनि नेपाली काङ्ग्रेस भन्ने टाइपको तपाईँको चाहिँ ठुल्ठुला नाम भएका पार्टीहरू छन्। अनि दुईवटा तपाईँको चाहिँ मतलब सरकारमा छन्, एउटा अपोजिसनमा छ, नाम होस्
नाम ठुल्ठुलै छ, काम चाहिँ फेरि उस्तै उस्तै खालको छ सबै होइन, विगतदेखि वर्तमानसम्म।
होइन। अनि अब त्यसो हुँदाखेरि के हुन्छ भने नाम एकदम ठुलो विशाल नाम भयो होइन, अनि त्यो विशाल नामले तपाईँको चाहिँ के गर्छ भने आफ्नो अहमलाई पनि तेर्साउँदै लैजान्छन्। अनि त्यसपछि आएर ठोक्किने ठोक्किने अवस्था आइसकेपछि अब त ठोक्कियो भने खत्तम हुन्छ भन्ने खालको कुरा हुन्छ। जस्तो तपाईँलाई भन्नु न, अहिले चाहिँ यदि ठोक्कियो भने यो त सिस्टम फेलियरतिर जाने हो। गएको वर्ष तपाईँको चाहिँ जुन प्रोमुलगेट गरिएको वा घोषणा गरिएको संविधान हो, त्यो घोषणा गरिएको संविधान अहिले लागू हुन नसक्दा वा लागू नगर्दा तपाईँको चाहिँ त्यो चाहिँ नि फेलियर हुन्छ। त्यो फेलियर भनेको त सिस्टम फेलियर हुनु हो। त सिस्टम फेलियरमै लैजाँदाखेरि त तपाईँको अहिलेको एक्जिस्टिङ जुन पोलिटिकल पार्टीहरू हुन्, चाहे अपोजिसनमा हुन् चाहे पावरमा हुन्, उनीहरू तिनटै रहन सक्दैनन्। तिनवटा नरहनु पर्ने अवस्था आउनु भनेको चाहिँ तपाईँको अर्को कुनै फोर्थ पार्टीको हातमा पुग्नु हो। त्यो फोर्थ पार्टी तपाईँको चाहिँ हामी कहाँ प्रबल छ कि छैन, बलियो छ कि छैन भन्ने खालको कुरा पनि हुँदैन। त्यसलाई तपाईँको चाहिँ अरूले कसरी अङ्गभार गरिदिन्छन्, कसरी त्यसलाई टेकाइदिन्छन्, कसरी, अब यो त हामी मात्रैले गर्ने कुरा हुँदैन होइन,
हाम्रो नेपालको राजनीतिमा फेरि आन्तरिक मात्रै भूमिका रहँदैन भन्न खोज्नु भयो तपाईँले।
हुँदैन। हो, त्यस्तो खालको पोजिसन पनि बन्न सक्छ। त्यस कारणले गर्दाखेरि को कहाँ के हुन्छ भन्ने खालको कुरा हुँदैन। त्यसैले अहिले तत्काल यतिखेरै सम्हाल्न सक्ने अवस्थामा पुगेनन् राजनीतिक दलहरू भने हाम्रो राजनीति भड्खालामा जान्छ।
त्यो कहिलेसम्म हामी म्याद दिन सक्छौँ? किनभने संविधानले त 74 माघ 7सम्म तिनवटा चुनाव सम्पन्न गरेर हस्तान्तरण गरे भन्छ। यो कहिलेसम्म हामी म्याद दिन सक्छौँ? तपाईँको एउटा विश्लेषण।
होइन, मेरो चाहिँ विचारमा तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भने मतलब तिनवटा निकायको निर्वाचन भनेको अहिले निकै अप्ठ्यारो अप्ठ्यारो कुरा पनि हो। किन अप्ठ्यारो हो भन्दाखेरि हामी कहाँ तपाईँको छ भने संयोजनकारी भूमिका निर्वाह गर्ने भन्दा विरोधको भूमिका निर्वाह गर्नेमा हामी धेरै बाठा छौँ। भन्नाले तपाईँको चाहिँ कस्तो भने हाम्रो संविधानमा उल्लेख गरिएका तिनवटा जुन निर्वाचनहरू छन् त्यसका लागि तपाईँको छ भने त्यो स्ट्रक्चर जुन निर्माण गर्ने भन्ने भनिएको हो, त्यो स्ट्रक्चर नै तपाईँको छ भने फितलो जगमा उभ्याइँदैछ, उभ्याएको छ। अनि त्यसले गर्दाखेरि तपाईँको त्यसभित्र कन्ट्रोभर्सीहरू छँदैछन् होइन। अन्तर्विरोधहरू हुँदा हुँदै तपाईँको चाहिँ निर्वाचन गराउन जाँदा पनि अप्ठ्यारोमा पुगिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अप्ठ्यारै छ। तर अहिले तपाईँको चाहिँ यो बिचमा अन्डरस्ट्यान्डिङ बनाएर यदि तपाईँको चाहिँ आउने माघसम्ममा, माघको पनि पहिलो हप्तासम्ममा यदि संविधान संशोधन गरेर सबैले सहमत हुन सक्ने खालको वातावरण पुगेन भने हामी भड्कालामा जान्छौँ।
तपाईँले भन्नुभयो नि अप्ठ्यारो अप्ठ्यारो पर्दाखेरि ठुला दलहरू मिल्छन्, त्यसैले दूरी पनि धेरै जस्तो छैन, टाढा छैन, तर नजिक पनि त्यस देखिँदैन, त्यस्तो भन्नुभयो होइन।
छैन,
अलिक कन्फ्युजन। तर त्यो यसको अर्थ विचारवाद, सिद्धान्त, आस्था भन्नेले कुनै काम गरेको छैन, स्वार्थका लागि चाहिँ मिल्न पनि सक्छन्। अनि फेरि अलिकति अप्ठ्यारो पऱ्यो भने अलिकति अलिकति आफूलाई अनुकूल हुँदा अलिकति दूरी पनि बढाउन सक्छन्।
होइन, त्यसलाई
यो अवस्थाले नि त्यो साँडे साँडेको मित्रालापले त्यो फर्टाइल हुने, गर्भाधान हुने अनि राम्रो चिज पैदा होला त भने त्यो जुन कुनै केही छँदै छैन, जुन चिज मिलिरहेछ अनि त्यो त भन्दा स्वार्थ, त्यो के चिजले
होइन, त्यसलाई तपाईँको एउटा यसरी हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो भन्नुहुन्छ भने स्वार्थले तपाईँको चाहिँ एक ठाउँमा कहिलेकाहीँ ल्याइदिन्छ, ल्याउँदाखेरि सँगै आइपुग्नुपर्ने अवस्था पनि आउँछ। जस्तो हामी कहाँ तपाईँको संविधान सभा वा संविधान सभाले संविधान जुन ल्यायो अघिल्लो पटक गएको वर्ष, त्यो संविधान ल्याउनको लागि पनि तपाईँको डरैले आएको थियो होइन। भैँचालो गयो, मान्छे विक्षिप्त पनि भएको थिए होइन, मानसिक रूपबाट तनाव पनि थियो मान्छेहरूलाई। र अब तपाईँको चाहिँ यो तनावमा यदि हामी मिलेर यदि संविधान ल्याएनौँ भने हामीमाथि वज्रपात हुनसक्छ वा यो सिस्टम फेलियरमा जान्छ भन्ने खालको सोचेर नै तिनवटा पार्टी तपाईँको युनाइटेड भएको थियो। त्यसैको उपज हो तपाईँको गएको वर्ष संविधान आयो। तर अब अहिले आएर तपाईँको चाहिँ फेरि मिलेनन् भने पनि वज्रपात त त्यही नै गिर्ने हो जुन उनीहरूले कल्पना गरेका थिए अगाडि अघिल्लो वर्ष होइन, एउटा यो हिसाबले। तर यो कतिसम्म जान्छ भन्ने खालको कुरा चाहिँ मैले तपाईँसँगै कुराकानी गर्दाखेरि मैले अघिल्लो पटक पनि भनेको थिएँ। जस्तो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीले खोजेको यथास्थिति होइन होइन, मतलब एज it is भन्ने जुन शब्द छ त्यो शब्द हामीले खोजेको होइन, हामीले अलिकति खोजेको अलिकति अग्रगामी कुरा नै हो। भनेको मान्छेको जीवन सहज कसरी बन्छ भन्ने खालको कुरा हो होइन। खानेपिने कुराहरूका लागि सहज कसरी बनाउन सकिन्छ, सानो रोजगारी कहाँ कसरी सहजतापूर्वक प्राप्त गर्न सकिन्छ, हाम्रा बालबच्चाहरूलाई सहजतापूर्वक स्कुल पठाउन सक्ने स्थिति कसरी बन्न सक्छ।
क्रान्तिकारी नारा र राजनीतिक त्यो विभिन्न खाले हामी फुदा जोड्छौँ नि, त्यसले मात्रै अब नेपाली सोसाइटी सन्तुष्ट हुने स्थिति छैन।
छैन।
तपाईँले एक सन्दर्भमा अघि भन्नुभयो नि, एउटा गीत छ नि, तिमी माया माया भन्छौ यहाँ देशको छ चिन्ता, कहाँ कतै सुनेको गीत। तब अहिले मुलुक जुन अवस्थामा छ, यो राजनीतिक नेतृत्वको अयोग्यताको कारण मुलुक बडा चरम सङ्कटमा छ। राष्ट्रियतासँग यो विषय जोडिएको छ। मुलुक नै एकीकृत ढङ्गले रहन्छ कि रहँदैन भन्ने दृष्टिकोण कतिपय बुद्धिजीवीहरू यस्तो धारणा लेख्न बोल्न थाले कि खुलेर आउन थाले, राजनीतिक दलका अगुवाहरू पनि यस्तो भन्न थाले। यस्तो अवस्थामा यो नेतृत्वको त्यो क्षमता, त्यो यस मुलुकको इन्ट्याक्टको जो हामी कुरा गर्छौँ त्यसलाई निरन्तरता दिने त्यो सामर्थ्य तपाईँ देख्नुहुन्छ? यो विषय किनभने जोडेर आइरहेको यो बडा बलवान रूपमा यो विषय उठ्न थाले।
त्यसलाई यसरी हेर्नुपर्छ। के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ हाम्रो सभ्यतासँग जोडिएर आउने विषय हो। हाम्रो सभ्यतासँग हामी कति पुराना हौँ। जस्तो हामी अहिलेको दक्षिण एसियामा सबभन्दा पुरानो राष्ट्र हो नेपाल, सबभन्दा पुरानो। हामीसँग तपाईँको हाम्रो आफ्नै खालको एउटा कल्चर छ, हाम्रो संस्कार छ, आफ्नो संस्कृति छ। र हामी तपाईँको चाहिँ यो संस्कार र संस्कृति हामी तपाईँको चाहिँ सहजतापूर्वक तपाईँको झगडा पनि गर्छौँ र सहजतापूर्वक मिल्छौँ पनि। मान्छे नै काट्दाखेरि पनि तपाईँको एक बोतल रक्सी राखेर शिर उभ्याउने गरिन्छ होइन, मान्छे नै काट्दाखेरि पनि। भनेको तपाईँको चाहिँ त्यो हाम्रो संस्कृति पनि हो।
हामी मिल्न र मेलमिलाप गर्नुको लागि तपाईँको एकदम तत्काल तयार हुने मान्छेहरू पनि हौँ, होइन? एउटा कुखुराको भालेर दुई बोतल रक्सी राखेर ल है अब आइन्दा हिजो अस्ति जे जे भयो होइन, पुराना गल्ती कमजोरीहरूलाई माफ पाऊँ भन्ने हुन्छ। हाम्रो तपाईँको हामी यो संस्कृतिबाट हुर्केर आएका छौँ, यो सहिष्णुता पनि हाम्रो जगमै छ, होइन? त्यस कारणले गर्दाखेरि हामी त्यति धेरै नै एकदम राष्ट्रै विखण्डन हुने, खत्तमै हुने कल्चरका मान्छेहरू होइनौँ। हामी यसलाई तपाईँको जोगाउनुको लागि, यसलाई बलशाली बनाउनुको लागि हाम्रा धेरै अवयवहरूले काम पनि गर्छन्। त्यसकारण एकदम निराशै हुनुपर्छ भन्ने खालको कुरा होइन। तर कुरा केमा हो भन्नुहुन्छ भने अब यी कुराले मात्रै थेक्दैन। हामीलाई तपाईँको हाम्रो राष्ट्रियता जोगाउने भन्ने कुरा हाम्रो सोसियो इकोनोमिक कन्डिसनसँग जोडिएर आउँछ। हाम्रो राष्ट्रवादको कुरा हाम्रो तपाईँको चाहिँ आन्तरिक रूपबाट हामी कति बलशाली छौँ भन्ने कुरामा भर पर्छ। हाम्रो तपाईँको चाहिँ मतलब हामीले उन्नति वा प्रगति गर्ने कुरा हाम्रा नानीहरू कसरी पढिराखेका छन्, कसरी जानिराखेका छन्, कसरी समाजको बारेमा सिकिराखेका छन् भन्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा मुख्य कुरा चाहिँ तपाईँको हाम्रो परिवर्तनलाई आत्मसात गर्न सक्ने हाम्रा नेताहरूमा सद्बुद्धि आयो भने तपाईँको फेरि यो समस्या होइन, अप्ठ्यारो पनि होइन।
21औं शताब्दीमा जुन ढङ्गले संसार परिष्कृत भएको छ, नेपाली सोसाइटी हाम्रा नानी बाबुहरू पनि जुन ढङ्गले, उनीहरू पनि जुन ढङ्गले अभ्यास गरिरहेछन्, त्यो भावनाको प्रतिनिधित्व गर्ने ढङ्गको त्यो क्वालिटीको नेतृत्व जसले अर्थ र राजनीतिलाई सँगै जोडेर लैजानुपर्ने, त्यो बुझ्न नसके हो, त्यो अयोग्य भएर यस्तो भयो।
हजुर,
यो
होइन, हाम्रोमा अलिकति समस्या भयो। समस्या केमा छ भन्नुहुन्छ भने हामी सर्फेसियल धेरै छौँ। तपाईँले अखबारका पानाहरू पल्टाएर हेर्नुभयो भने अधिकांश लेखहरू वा विचारहरू तपाईँको चाहिँ मतलब सतही जस्तो लाग्छन्, होइन?
रिसर्च भन्दा डेप्थमा स्टडी छैन, उयो जे जे झ्वाक चल्यो ठोकिदिइहाल्ने।
हाम्रा देख हो ठोकिदिइहाल्ने,
यसो मै पनि आर्टिकल हेर्ने प्रमुख थिएँ कुनै समयमा दैनिक पत्रिकाको, यसो झ्वाक चल्यो र एउटा लेखिदिउँ कि भनेर ल्याइदिया भन्थेँ, ए तपाईँको झ्वाक चलाइ चाहिँ जाँदैन, आर्टिकल मात्रै जान्छ भन्थेँ, म रिजेक्ट गरिदिन्थेँ कि।
होइन अर्कालाई होइन, अब यो एउटा यो चलन छ, होइन? अब दोस्रो चाहिँ तपाईँको हाम्रो नेताहरू भोलि आफूले बोलेको कुरा तपाईँको एउटा नेताले, एउटा तपाईँको नेता भइसकेपछि उसको विशेष नेताको कुरा पनि हो, होइन? उसले तपाईँको अघिल्लो दिन बिहान बोलेको कुरा भोलिपल्ट बेलुका खण्डन गरिराखेको हुन्छ। भन्नाले तपाईँको चाहिँ उसले तपाईँको विचार नपुर्याइकन कुरा गर्छ। यो गर्नुको अर्थ भनेको हाम्रो धेरै बुझाइ सतही छ। हामी हरेक कुराहरूलाई सजिलो सहज ढङ्गले, जुन अघि मैले सहजताको कुरा गरेँ त्यो सजिलो लिने चलन छ। तर त्यस्तो हुँदैन। समाज तपाईँको जुन ढाँचाबाट बन्दै गएको छ र समाज तपाईँको नेपाली समाज मात्रै होइन, हामी त विदेशबाट पनि प्रभावित हुन्छौँ। त्यो प्रभावित हुन्छौँ भन्नाले तपाईँको अहिले चाहिँ सूचनाको हामीसँग भरमार छ, होइन? तपाईँ न्युयोर्क टाइम्स अहिले घरमै बसेर पढ्न पाउनुहुन्छ। तपाईँले चाहिँ तपाईँको मतलब बेजिङ रिभ्यू तपाईँले यहीँ बसेर पढ्न पाउनुहुन्छ नेट खोलेर, होइन? तपाईँले अस्ट्रेलियन टाइम्स पनि पढ्न पाउनुहुन्छ, तपाईँ टाइम्स अफ इन्डिया पनि पढ्न पाउनुहुन्छ। पढ्न चाहने हो भने तपाईँले यहाँ पर्याप्त मात्रामा सामग्रीहरू पाउनुहुन्छ। भन्नुको अर्थ तपाईँको चाहिँ सूचनाबाट तपाईँ बाहिर हुनुहुन्न। अहिले सूचना तपाईँको चाहिँ सबै मान्छेहरूले चाहँदाखेरि पाउन सक्ने अवस्थामा छ। त्यस्तो अवस्थामा मान्छेहरूलाई तपाईँ मतलब नेताले बोल्दाखेरि आफू कुन ठाउँमा छु र मैले कुन मान्छेहरूलाई सम्बोधन गर्दैछु भन्ने कुरालाई हेक्का राख्नुपर्ने हुन्छ। तर हामी कहाँ हेक्का राख्ने चलन छैन। यसले हामीलाई अलि अप्ठ्यारो बनाउँछ।
अब म तपाईँको ध्यान करेन्ट पोलिटिक्समा केन्द्रित गरेँ है त। म यसो समाचारहरू सुन्दै थिएँ, विभिन्न खाले समाचार आफ्नो प्राथमिकता अनुसारको प्राथमिक समाचार बनाएर छापिएका अथवा प्रसारण गरिएको हुन्छ। अहिले पछिल्लो समयमा हाम्रो यो 21औं शताब्दी भन्छ, यस समयमा हामी कहाँ विकास भएको संसारको त्यो खालको क्यारेक्टर छ। हिजो र अस्तिका दिन मधेस केन्द्रित पक्ष र शासक पक्ष अर्थात् यो सरकारमा सामेल दलहरू, अनि फेरि हिजो मात्रै तीन ठुला दल काङ्ग्रेस, एमाले, माओवादी अलग अलग बसे। स्थानीय निकायको या स्थानीय तहको निर्वाचन भन्ने विषयलाई प्रधान बनाएर छलफल भयो। मधेस केन्द्रित पक्षले अस्ति नै थ्रेट के गरेछ भने, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, काङ्ग्रेसका माओवादी केन्द्रका अरू नेताहरू पनि हुनुहुन्थ्यो। यथास्थितिमा संविधान संशोधन पूर्व हुने कुनै पनि निर्वाचन हामीलाई स्वीकार्य छैन, भयो भने त्यसले ठुलो समस्या सिर्जना गर्न सक्छ, राजनीतिक रूपले भड्खालोमा जाने अवस्था हुन सक्छ है भनेर मधेस केन्द्रित पक्ष थ्रेट गरेर निस्क्यो। त्यसको लगत्तै फेरि हिजो काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरू बस्नुभयो। अब सालाखाला हामी के सहमति बनाऊँ भने स्थानीय निकाय वा स्थानीय तहको निर्वाचन गरौँ, तर यथास्थितिमा नरहौँ है भन्ने दृष्टिकोण। यसले के देखाउँछ भने मधेसको विषयलाई जसरी सम्बोधन गर्ने भनिएको थियो, कमिटमेन्ट यो सरकारको थियो, त्यो त्यति सहज जस्तो देखिँदैन। किनभने संविधान त दुई तिहाई बहुमत चाहिन्छ, एमाले भन्दैछ यथास्थितिमा जुन ढङ्गले संविधान संशोधन गर्ने प्रयत्न हुँदैछ त्यसरी गइयो भने यो असंवैधानिक हुनेछ। किनभने एक त त्यो राष्ट्रहित प्रतिकूल छ, दोस्रो संविधानले नै नदिएको त्यो अधिकार प्रयोग गरेर संविधान संशोधन गर्ने प्रयत्न हुँदैछ भनेर एमाले भन्छ, त्यहाँ हड्डी जमाएर बसिया छ मधेस केन्द्रित पक्ष त्यो भन्छ, काङ्ग्रेस निकाय भन्दैछ, अनि माओवादी तह तह भन्छ क्या फेरि ऊ पनि त्यो अलिकति परिष्कृत परिवर्तनको के तुक रह्यो त, तहको नगर्ने भने निकायको भने त उहिलेको गरे भइहाल्थ्यो नि भन्ने यस्तो कुरा गर्छन्। यो अलिकति कता कता मेल नखाएको समाचार पनि एक दिन एउटा यस्तो आउँछ, भोलिपल्ट अर्को आउँछ। हुन्छ, नेताले जे बोले पत्रकार सञ्चार क्षेत्रले त्यही प्रसारण गर्ने हो, प्रकाशित गर्ने हो। यो अलिक कन्फ्युज भयो, बताउनुहोस् त।
कन्फ्युजनमा तपाईँ पनि हुनुहुन्छ भन्ने लाग्यो मलाई। मलाई लाग्यो चाहिँ कस्तो हुनुहुन्छ भने हेर्नुहोस्, हामी नयाँ संविधान प्रमुलगेट गरेको अर्थात् घोषणा गरेको एक वर्षभन्दा पनि बढी भइसक्यो होइन, 16-17 महिना 18 महिना भइसक्यो। हामीले तपाईँको राज्यको पुनर्संरचनाकै कुरा गरेका थियौँ होइन, र त्यो पुनर्संरचना अनुसार सङ्घीयतामा जाने भन्ने खालको कुरा पनि गरे हो, र सङ्घीयता अनुसारै तपाईँको राज्यको पुनर्संरचना गर्ने भने हो। र त्यसमा तपाईँको राज्यको पुनर्संरचना गर्दा तिनवटा तहका कुरा नै आए होइन। त्यो तिनवटा तह भन्नाले तपाईँको चाहिँ नि एउटा सङ्घीय, अर्को तपाईँको राज्य र अर्को स्थानीय होइन। स्थानीय पनि सरकारै हो। सङ्घीयतामा तपाईँको चाहिँ नि सरकारहरू नै बन्छन् तिनवटै ठाउँमा होइन। सङ्घीयता भनेको तपाईँको माथिबाट दिएको होइन, त्यो सेल्फ रुल हो, स्वशासन हो। यो स्वशासन गर्ने प्रक्रिया वा परिपाटी हामीले तपाईँको चाहिँ संविधानमा घोषणा गरिसकेका छौँ। अब तपाईँको फर्किने भनेको त फेरि यो संविधानलाई नमान्नु भन्ने अर्थमा हो। र नेपाली काङ्ग्रेसले जुन हठ गरिरहेछ यो तपाईँको चाहिँ तहको, स्थानीय तहको निर्वाचन गर्ने भनेर, त्यो चाहिँ 48 सालमै फर्किने कुरा हुन्छ मेरो विचारमा होइन। त्यसपछि आएर दोस्रो तपाईँको चाहिँ मधेसीहरूको कुरा। मधेसीहरूले सही कुरा नै उठाए हुन्। सङ्घीयतामा तपाईँको चाहिँ मधेसीहरूको सङ्घीयताको बारेमा उनीहरूले जुन कुरा बुझ्या हुन्, सङ्घीयता बन्ने आधार हुन्छ, सङ्घीयताका सिद्धान्तहरू हुन्छन्। सङ्घीयता तपाईँको चाहिँ चारवटा मेजर नर्म्समा सङ्घीयता निर्माण हुने हो होइन। त्यो निर्माण भएन भनेर उनीहरूले पहिले सुरुदेखि नै संविधान घोषणा गरेकै दिनदेखि भन्दै आएछ। त्यसमा तपाईँको चाहिँ होइन मिलाउनुपर्छ, आफू सरकारमा हुँदाखेरि मिलाउनुपर्छ भन्ने, आफू सरकारमा नहुँदा मिलाउनु हुँदैन भन्ने टाइपबाट नेकपा एमाले गइरहेछ होइन। नेकपा एमालेको यो हठ भनेको तपाईँको चाहिँ भड्खालामा लैजाने खालको कुरा नै हो होइन, यो भड्खालामा लैजाने कुरा हो। अब यतापट्टि माओवादीको शक्ति छैन। माओवादी जुन ठाउँमा पुगेको छ वा जुन सत्ताको नेतृत्व गरिरहेछ उसको त्यो पोजिसन होइन, ऊ थर्ड पार्टी हो। ऊ थर्ड पार्टी भएपछि उसले तपाईँको चाहिँ अरूलाई सबैलाई मिलाएर लिएर जान्छु भन्नलाई पनि गाह्रो छ होइन। त्यसैले गर्दाखेरि नि हामी एकदम यो हाम्रो सङ्क्रमण चाहिँ बडा अप्ठ्यारोमा हो। यो अप्ठ्यारोको तपाईँको चाहिँ फुकाउने कसरी होला भन्ने खालको कुराको लागि वास्तवमा तपाईँको चारवटा फोर्सहरूको बिचमा युनाइटेड वा मतलब संयुक्त रूपबाट आफ्ना कुराहरूलाई राख्नुपर्ने कुरै हुन्छ।
चारवटा भनेको काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र मधेस केन्द्रित पक्ष,
मधेस केन्द्रित पक्ष होइन। अब त्यसमा तपाईँको राप्रपा पनि आउँछ। अब किनभने पाँचवटै दलहरू मेजर फाइभको बिचमा तपाईँको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाउनु आवश्यक छ।
त्यो कसरी सम्भव छ? किनभने यो त कम्प्लिट उत्तर र दक्षिण जस्तो देखिन्छ क्या, ऊ एउटा कुरा गर्छ, ऊ अर्को कुरा गर्छ, यता
होइन, उत्तर दक्षिण होइन, होइन त्यसमा तपाईँ होइन, त्यसमा एउटा तपाईँको मेजर कुरा मिलिसकेको छ। मेजर कुरा भनेको के हो भन्नुहुन्छ भने सिद्धान्त त सबै लिबरल डेमोक्रेसीको पक्षमा छ, उदारवादी राजनीतिको पक्षमा छ होइन। उदारवादी राजनीतिको पक्षमा भइसकेपछि तपाईँ कोही पनि तपाईँको छैन मतलब एक पार्टी वान पार्टी सिस्टमको पक्षमा कोही पनि छैन। एमाले पनि छैन, माओवादी पनि छैन, काङ्ग्रेस पनि छैन, राप्रपा पनि छैन, त मधेसवादी दलहरू पनि छैन। अनि एक पार्टी सिस्टमको पक्षमा छैन, सबै उदारवादी उदार अर्थ राजनीतिको पक्षमा गएका छन्। उनीहरूका त्यत्रो धेरै ठुलो सैद्धान्तिक कुरा छलफल मतलब त्यो ऊ छैन होइन। तर दोस्रो कुरा के हो भन्नु छ भने पावरफुल कसलाई बनाउने भन्ने खालको हामी सेन्ट्रलाइज सिस्टमबाट एकदमै डिसेन्ट्रलाइज भनेको यो चाहिँ तपाईँको सङ्घीयतामा जाने भनेको सेल्फ रुल गर्न दिने हो। हामी केन्द्रीय योजना मात्रै बनाउँदैनौँ, तल मतलब गाउँपालिकाले पनि आफ्नो गाउँको योजना बनाउँछ। तपाईँको चाहिँ मतलब जुन प्रदेश बन्ने हो त्यो प्रदेशले पनि तपाईँको आफ्नो योजना बनाउँछ र केन्द्रले समग्रलाई समायोजन गरेर केन्द्रीय नीति बनाउने हो, योजना बनाउने हो। त्यही हिसाबले तपाईँको राजनीतिमा पनि त्यो समझदारी बनाएर लिएर जाने हो। र हामी कहाँ तपाईँलाई मैले पहिले पनि भनेको थिएँ र अहिले पनि म फेरि दोहोऱ्याउँछु, हामी कहाँ मेजर तिनवटा क्लस्टरहरू हुन्। एउटा क्षेत्री बाहुनको डेमोग्राफीमा जनसङ्ख्याको हिसाबले, एउटा तपाईँको चाहिँ जनजातिको, अर्को मधेसीको। मधेसी भन्नाले समग्र मधेसमा बस्ने मान्छेहरूको, होइन। यो तिनवटा जुन क्लस्टरहरू छ, तिनवटा क्लस्टरहरूमा एउटालाई अर्कालाई माइनस गरेर अहिले हामीसँग तपाईँको चाहिँ मतलब पोजिसनको हिसाबले, हाम्रो संसदको प्रतिनिधित्वको हिसाबले तपाईँको त्यसो देखिँदैन, होइन। जस्तो मधेसवादी दलहरूको सङ्ख्या तपाईँको एकदम न्यून छ, तर त्यसको अर्थ के होइन भन्नुहुन्छ भने क्लस्टरलाई नै तपाईँ माइनस गर्न सक्नुहुन्न नि, किन त्यसको नेतृत्वलाई नै माइनस गर्न सक्नुहुन्न तपाईँले। हामी कहाँ तपाईँको यो तिनवटा क्लस्टरको बिचमा युनिफाइड वा एकताको वातावरण नबनाइकन अब कुनै पनि सरकार चल्दैन, चल्न सक्दैन।
मानिसको कतिपयको बुझाइमा नि यो सीमाङ्कनको सवाल र सङ्घीयताको विषयको कुरा गर्दा प्रदेश जसरी हामी कल्पना गरिरहेछौँ, एउटा चाहिँ सीमाङ्कनको विषयले राष्ट्रियतासँग जोडेर हेर्ने एउटा दृष्टिकोण छ, अर्को सङ्घीय जो प्रदेशको कुरा छ यो चाहिँ हाम्रो साधन र स्रोतले नभ्याउने हुनाले यो थेग्न बडा गाह्रो हुन्छ, झन्झट ब्युरोक्रेसीदेखि लिएर राजनीतिक क्षेत्रमा ठुलो खर्च लगानी हुन्छ, बडा अप्ठ्यारो पो हुन्छ कि क्या हो भन्ने दृष्टिकोण अलिक पछिल्लो समय अलिक चेन्ज भएर त्यो परिष्कृत भएर आएको छ।
हजुर,
यसलाई कसरी हेर्ने नि?
हामीले तपाईँ यसलाई दुईवटा आस्पेक्टबाट हेर्नु पऱ्यो। एउटा कुरा के हो भन्नुहुन्छ भने सङ्घीयता भनेको देश फुटाउनुको लागि होइन, जोड्नको लागि हो। हाम्रो बुझाइ नै तपाईँको सुरुदेखि नै सङ्घीयता भनेको फुटाउनको लागि ल्याउन खोजियो भन्ने टाइपबाट गयो।
तर कतिपयको मैले यसैमा अलिकति क्रस क्वेसन मात्रै गरेँ है, कतिपयको दृष्टिकोणमा यो टुक्रा टुक्रा भएर जोडिएको मुलुक होइन। पृथ्वीनारायण शाहले जब एकीकरण गरे अथवा विस्तार गरे, जे नाम दिनुहोस्, तत्पश्चात एकीकृत मुलुकलाई यसरी सङ्घीयतामा लैजाने भनेको जाना जाने यो टुक्र्याउने प्रयत्न हो, यसले एकीकृत मानसिकतालाई विभाजनतर्फ उन्मुख गराउने प्रयत्न हो, यो गलत मनसाय बस आएको है, प्रायोजित हो, बाह्य तागतहरू काहीँ न काहीँ प्रिभेल गरेका छ भन्ने त्यो हिन्दू राष्ट्रको खारेजीको सवाल देखेर यो समग्रमा परिवर्तनलाई त्यसरी जोडेर पनि हेर्ने एक खाले दृष्टिकोण पनि छ यसलाई।
त्यस्तो होइन, होइन। त्यसलाई तपाईँ यसो के हेर्नुहोस् भन्नुहुन्छ भने हामी कहाँ तपाईँको मतलब यो केन्द्रीकृत राज्य व्यवस्थाबाट हामी सङ्घीयतामा जान खोजिराखेको कारण पनि तपाईँको पहिले हामीले एक हिसाबले तपाईँको अलिकति क्वेयरसिप, अलिकति बल्मी चाहिँको हिसाबले पनि गयो, होइन। त्यसलाई हामीलाई धेरैवटा तथ्यहरूले पुष्टि गर्छ। हाम्रै पछिल्लो तपाईँको एनएलएसएस सर्वे भनेको नेसनल लिभिङ सर्वेले तपाईँको चाहिँ त्यो देखाएको छ, होइन। जातिकै कारणले गर्दाखेरि उसको तपाईँको चाहिँ राजनीतिमा पहुँच नहुने, राजनीतिमा पहुँच नहुँदाखेरि उसको आर्थिक अवस्था दयनीय हुने, होइन, गरिबीको रेखा घट्नुभन्दा बढ्ने, त्यस्तो खालको हामी कहाँ त्यो देखियो। त्यो तपाईँको चाहिँ हामीले पर्सनली व्यक्तिगत रूपबाट नाजायज कुरा बोल्नको लागि त्यो भन्या होइन, त्यो तपाईँको हाम्रै स्ट्याटिस्टिक्सले बताउँछन् त्यो कुरा, होइन, हाम्रै तथ्यहरूले हामीसँग भएकैले। र हामीले तपाईँ एकदम दिन दिन जुन हामी काम व्यवहार गर्छौँ त्यसले पनि देखाइरहेको छ। अर्को एउटा कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ यो चाहिँ 95-96देखि यो एनएलएसएस सर्वे तिनवटा सर्वेहरू आएछन्।
यो कहिलेको तथ्याङ्क, यो कहिले अहिलेसम्मको
त्यो तिनवटा सर्वे अब अर्को चौथो सर्वे हुने पनि बेला भइसक्यो, होइन। सर्वेहरू हेर्नु हो भने तपाईँले त्यो देख्नुहुन्छ, होइन, एकदम धेरै नै।
निरन्तर ओह्रालो लागेको छ।
अहिले त तपाईँको झन् यो भैँचालो गएपछि त धेरै मान्छेहरू फेरि मतलब अप्ठ्यारोमा गए, होइन।
अनि यसको जिम्मेवार को त? अनि यो सिस्टम मान्छे कसै यो होइन, यो सिस्टमै काम नलाग्ने भन्छन्, कोही नेतृत्व अयोग्य भएर भन्छन्, अनि समग्रमा जिम्मा चाहिँ कसले लिने भन्न?
होइन, जिम्मेवार होइन यस होइन, यसलाई होइन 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 होइन, जिम्मा लिने भनेको हाम्रो तपाईँको चाहिँ आर्थिक सामाजिक परिचालन गर्ने जुन परिपाटी हामीले लियौँ, होइन, जुन सिद्धान्तको कुरा हामी अघि गऱ्यौँ, जस्तो तपाईँको चाहिँ नि हामीले उदारवाद मात्रै होइन, नव उदारवाद पनि हामीले अँगाल्यौँ। मार्केट फोर्सलाई नै सबै कुरा उसले नै गरिदिन्छ भन्ने खालको सोच्यौँ, होइन, यो एउटा खालको। र दोस्रो हाम्रो विकासमा तपाईँको हामी अरूले सबैलाई समेट्नेतिर हामी गएनौँ। थोरै मान्छेहरूले कमाएर थोरैले तपाईँको चाहिँ गऱ्यो भने पनि उन्नति नै हुन्छ भन्ने टाइपबाट हामी गयौँ, जसको शक्ति उसको भक्ति भन्ने टाइपबाट गयौँ, होइन। हाम्रो तपाईँको चाहिँ इकोनोमिक पोलिसी वा सोसल पोलिसी वा पोलिटिकल जुन पोलिसी रह्यो त्यसले तपाईँको समग्र मान्छेहरू नै तपाईँको चाहिँ मतलब क्यापिटल फर्मेसन वा पुँजी निर्माण गर्ने काममा लागुन् भन्ने कुरातर्फ हाम्रो ध्यान गएन, हाम्रो नीति भएन। त्यसले तपाईँको बडा अप्ठ्यारो भयो। विकास निर्माण काम पनि हाम्रो त्यो ढाँचाबाट भएन, होइन। जस्तो लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो, दार्चुलासम्म बाटो गयो सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो, धनकुटासम्म बाटो गयो होइन, धरान हुँदै धनकुटा गयो।
धनकुटा छ, धरान हुँदै धनकुटा गयो।
अनि अब शेरबहादुर देउवा हुँदा पिच भयो, अर्को आउँदा पिच भयो, यस्तै खालका कुरा भए होइन। तर कुरा केमा भयो भन्नुहुन्छ भने हामीसँग तपाईँको आवश्यकतालाई ध्यानमा राखेर, मान्छेको सम्बन्धलाई, अप्ठ्यारोलाई ध्यानमा राखेर तपाईँको जुन विकास निर्माण वा पूर्वाधारको विकास पनि गरिएन होइन। जस्तो तपाईँलाई म एउटा उदाहरण, यो भर्खरकै उदाहरण दिउँ। विजय कुमार कसेदार चाहिँ तपाईँको चाहिँ भौतिक निर्माण मन्त्री हुनुभयो, उहाँले 35वटा पुल चाहिँ तपाईँको सुनसरी मोरङ जोड्ने दुईवटा खोलामा बनाउनु भयो। तर अब हाम्रो यहाँ तपाईँको यो यहीँदेखि नजिकै यहीँ सुनकोशी नदी छ, उता तमोर छ, तामाकोशी छ, मतलब लिखु खोलो छ, त्यहाँबाट अनि उता पर तपाईँको चाहिँ अरुण छ। तर ती सबै नदीहरूमा यहीँ सुनकोशीमा तपाईँको चाहिँ उहाँ एकैचोटि भारदा पुगेर मात्रै एउटा पुल हो। यो खालको हाम्रो जुन अवस्था हो, यसलाई तपाईँको चाहिँ यो त एकदमै अवैज्ञानिक टाइपको वा पार्सलिटीको कुराले तपाईँको चाहिँ हामीलाई सङ्घीयता चाहियो। सङ्घीयता किन चाहियो भन्नुहुन्छ भने कम्तीमा आफ्नो क्षेत्रको विकास गर्नको लागि, कम्तीमा आफ्नो विश्वविद्यालय त्यहीँ होस्, एउटा एयरपोर्ट होस् कम्तीमा, मतलब कम्तीमा तपाईँको चाहिँ महिलाहरू सुत्केरी हुँदाखेरि तपाईँको चाहिँ बच्चा जन्माउनको लागि सहज हुने तपाईँको एउटा अस्पताल होस् कम्तीमा होइन। कम्तीमा तपाईँको चाहिँ एउटा जिल्ला पछि कम्तीमा तपाईँको चाहिँ सामान्य एउटा अस्पताल होस्।
अनि त्यो साधन स्रोत चाहिँ कसरी हामी जुटाउँछौँ नि, किनभने त्यो ठेकी खानु सक्दैन भन्छन् कि, त्यही कारणले त भने
होइन, यसलाई त होइन जुटाउने भने होइन, जुटाउने होइन, खानुहोस् होइन, जुटाउने भनेको कुरा त केमा हो भन्नुहुन्छ भने मान्छे तपाईँको इन्भल्भ हुनु पर्यो नि, मान्छेलाई क्यापिटल फर्मेसनमा पुँजी निर्माणको काममा लगाउनु पर्यो। त्यसैले गर्दाखेरि भूमि सुधारको कुरा गर्ने भनेको त्यही हो, औद्योगिकरणको कुरा गर्ने भनेको त्यसैले हो होइन। र तपाईँको सामाजिकरण गर्ने भनेको जस्तो शिक्षा र स्वास्थ्यमा हामीले एकदम राम्रो व्यवस्था मिलाउन सक्ने बित्तिकै हामी कहाँ झन्डै झन्डै तपाईँको चाहिँ अहिले हामी जम्मा 5% हाम्रो केन्द्रीकृत राज्य व्यवस्था छ नि, 5 देखि 6% मात्रै हाम्रो सेभिङ रेट छ, बचत दर छ होइन। तर हाम्रो तपाईँको चाहिँ यदि हामीले शिक्षा र स्वास्थ्यलाई एकदम राम्रो बनायौँ भने र आम मान्छेले तपाईँको चाहिने मतलब सहजतापूर्वक स्वास्थ्य र शिक्षा पाउने कुरा भयो भने तपाईँको 20% त सहजै तपाईँको चाहिँ सेभिङ हुन्छ होइन।
सेभिङ,
20मा तपाईँको 5 थप्यो भने 25% हुन्छ होइन। त्यो बचत भयो भने हामीले आफ्नो राज्य बनाउनलाई, आफ्नो गाउँ बनाउनको लागि, आफ्नो क्षेत्र बनाउनको लागि गाह्रो कुरा हुँदैन। त्यसलाई थेग्न गाह्रो कुरा होइन। थेग्न भने त तपाईँ निर्माणै गर्नेतिर ध्यान दिनुहुन्न, तपाईँ त्यसको त्यो खालको राजनीति नै गर्नुहुन्न होइन। समाजलाई तपाईँको व्यवस्थित बनाउने खालको, समाज धेरै मान्छेहरू इङ्गेज हुन् भन्ने खालको कुरा नै गर्नुहुन्न, त्यसले तपाईँको चाहिँ अप्ठ्यारो बनायो नि
त्यो मानसिकता र लिडरसिपको त्यो क्वालिटीको कुरा भयो होइन, जसको कारण यो समस्या भइरहेछ।
होइन। हो होइन, समस्या हामी कहाँ भएकै तपाईँको के हो भन्नुहुन्छ भने हामीसँग रिसर्च हुँदैन, हामीसँग फरियावाद बढी छ, तपाईँको नातावाद बढी छ। योग्य र क्षमता भएको मान्छे तपाईँको विश्वविद्यालयसम्म पुग्दैन भनेपछि अन्त पुग्ने ठाउँै भएन होइन। अनि अब यसले तपाईँको एउटा ठुलो समस्या क्रिएट गर्यो होइन। तपाईँको चाहिँ नातागोताको आधारमा तपाईँको चाहिँ मतलब राजनीतिमा ठाउँ पाउने होइन, विकास निर्माणका आयोजनाहरूमा ठाउँ पाउने होइन। अनि त्यसपछि आएर तपाईँको योजना आयोग जस्तोलाई पनि तपाईँको भ्रष्टीकरण गरेर लैजाने, यसले तपाईँको चाहिँ मतलब एउटा एक खालको एउटा सोच भएको, एक खालको तपाईँको मतलब समाजलाई यो गर्नुपर्छ, यसरी गर्ने हो भन्ने वैकल्पिक सोचहरू भएका मान्छेहरूको बिचमा प्रतिस्पर्धा गराउने खालको काम गर्नुभयो भने पो अनि त्यसले तपाईँको एउटा नयाँ कुरा ल्याउन सक्छ। तपाईँ आफ्नो नाता खोज्दै जानुहुन्छ, छोरोलाई राख्नुहुन्छ, बुहारीलाई राख्नुहुन्छ, ज्वाइँलाई राख्नुहुन्छ होइन। त्यहाँबाट अर्को यताउता गरेर तपाईँ त्यस्तै खालका मान्छेहरू खोजेर तपाईँको चाकडीबाजलाई राख्नुहुन्छ। अनि तपाईँ त्यो क्षमता बाल्न त राख्नुहुन्न नि, त माइनस गर्नुहुन्छ। अनि त्यो माइनस गर्ने बित्तिकै तपाईँको चाहिँ उसले त खानको लागि जाने हो, गर्नुको लागि हुँदैन।
राजनीतिको अर्थ राज्यमाथि दोहन गर्ने हो भन्ने रूपमा त्यस्तो बुझाइ त्यस्तो देखिन थाल्यो।
त्यो बुझेँ हो
अब बताउनुहोस् त, त्यो करेन्टमै हामी कुरा गर्दै थियौँ नि, मधेस केन्द्रित पक्ष काङ्ग्रेस, एमाले, माओवादी, यो हेर्ने दृष्टिकोणमा अलिक फरक देखियो। मिलन बिन्दु बीचको बाटो के हुन सक्छ?
होइन, यो दुइटै कुरामा तपाईँको चाहिँ सहजतापूर्वक सोच्नुपर्ने हुन्छ। एउटा कुरा के सोच्नुपर्ने हुन्छ भने मधेसवादी दलहरूले पनि सोच्नुपर्ने कुरा के हो भने उनीहरू तपाईँको चाहिँ समग्रताको नेता हुन उनीहरूले पनि खोज्नुपर्छ। क्षेत्रीयतावादी चिन्तन मात्रै बोक्नु हुँदैन। यो देश परिष्कृत हुनु पर्यो।
परिष्कृत हुनु पर्यो उहाँ।
उनीहरू तपाईँको चाहिँ मेरो क्षेत्र भन्ने खालको कुरा मात्रै होइन, समग्र यो मुलुक उनीहरूको जिम्मेवार पनि हो। भोलि प्रधानमन्त्री उप प्रधानमन्त्री हुने उनीहरू पनि हुन्, राष्ट्रपति भइ नै सके, उप प्रधानमन्त्री पनि भइराखेका छन् होइन। त्यस कारणले गर्दाखेरि उनीहरू तपाईँको सानो चिन्तन, मेरो क्षेत्रवादी चिन्तन भन्ने मात्रै गरेर गर्नु हुँदैन होइन। उनीहरू पनि अलिकति माथि उक्सिनु जरुरी छ। त्यही कुरा तपाईँको चाहिँ मतलब यी पहाडे मूलका नेताहरू भएको र तपाईँको चाहिँ राष्ट्रिय पार्टीहरू जुन छन् ती राष्ट्रिय पार्टीहरूले पनि चिन्तन गर्नुपर्ने कुरा के हो भने सबै मान्छेहरूलाई बिना भेदभाव अगाडि बढाउनुपर्छ भन्ने खालको तपाईँ चिन्तन राख्नुपर्ने हुन्छ। त्यो चिन्तन भयो भने तपाईँको चाहिँ सहजतापूर्वक स्वीकार गर्नलाई गाह्रो हुँदैन, होइन भने तपाईँको चाहिँ अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारोमा तपाईँको मुलुक नै विघटनमा जान्छ भन्ने त म ठान्दिनँ, होइन? तर एउटा कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मुलुकले अप्ठ्यारो बेहोर्नुपर्ने हुन्छ। त्यो अप्ठ्यारो बेहोर्दाखेरि यी अहिलेका एक्जिस्टिङ पोलिटिकल पार्टीहरूको अस्तित्व नरहन पनि सक्छ,
तर फेरि पनि मिलिजुली भाग शान्ति जय नेपाल भन्छ नि, 74 माघ 7 आउँदैछ, त्यस बेलासम्ममा कुरो मिलेन भने फेरि थपेर खाइहाल्छ नि। अरू को छ र पोलिटिकल यिनै एक्टर हुन्, यिनै मिलिजुली खान्छन्, फेरि अगाडि बढाउँछन्, समय थप्छन्, म्याद थप्छन् भन्छन्।
सम्भावना छैन। त्यो चाहिँ तपाईँको अघिल्लो पटक संविधान सभाको म्याद थपे जस्तो म्याद थप्न मिल्दैन, सम्भावना हुँदैन।
अर्को तागतको उदय हुन्छ, त्यसले लपेटेर लान्छ तपाईँको दृष्टिकोणमा।
होइन, त्यो होइन, त्यसको एकदमै। त्यो किन भन्नुहुन्छ भने तपाईँको चाहिँ हामी भयङ्कर अप्ठ्यारोमा छौँ। हाम्रो इन्फ्लेसन भनेको हाम्रो जुन मुद्रास्फीतिको दर हो त्यो भयङ्कर बढेर गएको छ। अनि संसारभरि तपाईँको राइटिजम चाहिँ तपाईँको बढ्दै गएको छ, होइन? त्यसले तपाईँको सामान्य मान्छेहरूको, सामान्य मुलुकहरूलाई सहयोग गर्नुपर्ने, सद्भाव राख्नुपर्ने भन्ने जुन हिजोसम्मको अलिकति उदारमना कुरा थियो त्यो पनि तपाईँको सकिँदै गएको छ, होइन?
बडा बडा तपाईँले ठिक सन्दर्भ कोट्याउनु भयो,
कन्जर्भेटिभहरू तपाईँको संसारभरि आइरहेका छन् र हामी तपाईँको चाहिँ जसको बजेटमा तपाईँको चाहिँ ठुलो हिस्सा बाहिरको पैसाबाट वा बाहिरबाट आउने सहयोगबाट वा बाहिर कमाएर ल्याएर हाम्रो यो जीविका चलाउने हाम्रो जुन खालको परिस्थिति हो, हामी त्यससम्म टिक्न सक्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरि अब भाग शान्ति जय नेपाल गरौँला भन्ने खालको कुरा गर्न अब तपाईँको त्यो औचित्यपूर्ण हुँदैन।
नयाँ अवस्था सिर्जना हुन सक्छ। तपाईँले एउटा गजब विषय उठान गर्नुभयो। अमेरिकाको हालै सम्पन्न राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले अमेरिका नैजमको कुरा गरे, त्यस्तै बेलायत युरोपियन युनियनबाट अलगियो, छिमेकी देश भारतमा भाजपाको उदय भयो। अहिले बुझिए अनुसार अहिले सुनिँदैछ फ्रान्समा पनि त्यो पेट्रियोटिजमको कन्सेप्टलाई अलिकति अगाडि बढाएर गएको पार्टी अलिक प्रिभेल गर्ने सम्भावना छ है भनेर भन्छन्। यसरी जुन राष्ट्रवादको जो स्लोगन संसार मुलुक संसार म हाँक्छु भन्ने त्यस्तो कल्पना गरेका तागतहरूमा पनि त्यस्तो खाले राष्ट्रवादको स्लोगन उठ्न थालेको छ। यो उदाउन थालेको यो स्लोगन यो काहीँ न काहीँ रूपमा प्रिभेल गर्न थाल्यो। त्यसको इम्प्याक्ट नेपाल जस्तो देशमा र यो क्षेत्रीय अवस्था कस्तो रहला, कुन रूपमा हेरिनुपर्छ यो उदाएको यो स्लोगनलाई?
होइन, एउटा कुरा के थियो भन्नुहुन्छ भने त्यसलाई तपाईँको त्यो यो अहिले जुन उत्पादन भयो त्यो उत्पादन गर्ने फ्याक्ट्री नै हो नि। फ्याक्ट्री भनेको नवउदारवाद हो, होइन? त्यो नवउदार भनेको नव वा बजारवाद भनेको तपाईँको चाहिँ बजारले सबै कुराहरू उसले नै गर्नुपर्छ भन्ने कुरा। जस्तो तपाईँले सुन्नुभयो, मैले पनि सुने, अरू मान्छेले पनि सुने, देखेकै कुरा हो, होइन? हामीले तपाईँको चाहिँ राज्यले तपाईँको फ्याक्ट्री चलाउनु हुँदैन, राज्यले व्यापार गर्नु हुँदैन, राज्यले उद्योग खोल्नु हुँदैन, त्यो मान्छेले खोल्ने हो, जनताले दिने हो भन्ने टाइपबाट कुरा भयो। शक्ति हुने, पावर हुने तपाईँको त्यसभित्र आए, होइन? अहिले शिक्षालय, अहिले तपाईँको चाहिँ मतलब स्वास्थ्यालय, सबै कुराहरू शिक्षा स्वास्थ्य जस्ता कुराहरू पनि तपाईँको निजी क्षेत्रमा भरमार हुन पुग्यो। राज्यले तपाईँको आफ्नो दायित्व छोडिदियो, त्यसले तपाईँको थोरै मान्छेहरू मात्रै ताकतवर भए, थोरै मान्छेहरूकोमा हातमा पैसा भयो र डेमोक्रेसी भनेको खरिद बिक्रीको कुरा भयो। पैसा हुने मान्छे तपाईँको आउने भयो, होइन? पैसा नहुने मान्छे तपाईँको भएन, होइन? त्यही खालको कुरा तपाईँको अमेरिकाको राजनीतिमा पनि आयो, होइन? उसले ऊ ठुलो एउटा संसारभरि नै व्यापार गर्ने भावनाले, संसारभरि नै उसका तपाईँको चाहिँ हात हतियार खरखजनाहरू भएका कारणले, संसारभरि नै तपाईँको धेरै ठाउँहरूमा उसका चाहिँ मिलिट्री पोस्टहरू भएको कारणले गर्दाखेरि ऊ साम्राज्यवाद भन्ने त्यसै पनि भनिया होइन, होइन? ऊ शक्तिशाली छ। अहिले पनि तपाईँको चाहिँ अब 9 खर्ब डलर बराबरको मात्रै तपाईँको चाहिँ चिनियाहरूको जिडिपी हो, उनीहरूको 15 खर्ब बराबरको छ, होइन? भन्नाले अझै पनि तपाईँको चिनले तपाईँको अमेरिकालाई जित्नको लागि अझै 6 खर्ब डलर तपाईँको चाहिँ मतलब कमाउनु पर्ने हुन्छ, होइन? आर्जन गर्नुपर्ने हुन्छ वार्षिक। त्यस हिसाबले तपाईँको शक्तिशाली हो। शक्तिशाली देशमा पनि तपाईँको चाहिँ त्यो उदारवादी नवउदारवादको बाटोबाट तपाईँको चाहिँ ट्रम्प छिर्न पुगे, होइन? त्यसले तपाईँको चाहिँ अहिले संसारमा उनलाई टप्दै लैजान सक्ने प्रवृत्तिहरू जुन देखियो, जस्तो तपाईँको चिनले ठुलो व्यापार गर्न थाल्यो, जर्मनीले ठुलो व्यापार गर्न थाल्यो, त्यसले तपाईँको बिस्तारै उनी चाहिँ अस्ताउँदो र यिनीहरू उदाउँदा हुने भए। त्यो उदाउँदोलाई तपाईँको चाहिँ रोक्नको लागि पनि ट्रम्प जस्ताहरूको विकास हुन थाल्यो। तर त्यसले तपाईँको अर्को एउटा कुरा पनि के गर्छ भन्नुहुन्छ भने एकदमै बढ्ता आम मान्छेको बिचमा बढ्ता तपाईँको चाहिँ इनइक्वालिटी भनेको असमानता बढ्यो। त्यो एकदमै बढ्ता असमानता बढ्दाखेरि तपाईँको चाहिँ हुने अलल्यमा पुग्यो, नहुनेको केही पनि नरहने स्थिति बन्यो, होइन? त्यसले तपाईँको जस्तो हामी कहाँ पनि यो पोजिसन बन्दै गएको छ। अनि मान्छे तपाईँको सहिष्णु भएनन् र उसले तपाईँको छैन अब ठिकै छ त भन्ने खालको हिसाबमा ट्रम्प जस्ताहरू आए, होइन? तपाईँको जस्तो हामी कहाँ यहीँ देख्नुहुन्छ नि, हामी कहाँ तपाईँको छ नि अघि तपाईँले भन्नुभयो मतलब एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी कुनैमा पनि तपाईँको सैद्धान्तिक वैचारिक कार्यक्रमिक भिन्नता रहेन, होइन? उनीहरू सबै तपाईँको जो पनि पावरमा हो होइन?
रिजल्ट गतिविधिले एउटै देखिन्छ।
मतलब त्यो हामीसँग भएको सोसियो इकोनोमिक प्रोग्रेसको हिसाबले, त्यहाँ गरेका काम कारबाहीको हिसाबले, होइन, यो हाम्रो बनोटको हिसाबले यसलाई तपाईँको निर्माण गर्ने कुरा हेर्दाखेरि खासै फरक देखिँदैन। हो, यस्तै फरक तपाईँको बिल क्लिन्टन र तपाईँको चाहिँ अर्को क्लिन्टनको बिचमा फरक देखिएन, होइन? ओबामासम्म आइपुग्दा पनि अमेरिकनहरूले तपाईँको चाहिँ मतलब त्यो खालको इनइक्वालिटी जुन बढेर गएको थियो, रेन्ज बढेर गएको, त्यो फराकिलो दायरामा बढ्दै गएको चाहिँ असमानता जुन हो, त्यो असमानता खाँडो पुग्नु पुर्याउने के अरे पुर्ने खालको नीति निर्माण गर्न सकेन। संसारभरि नै त्यस्तै खालको तपाईँको चाहिँ स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि संसारभरि नै नवउदारवादको विरुद्धमा तपाईँको नेसनलिजमको कुरा आयो। नेसनलिजम यिनीहरू पपुलिस्टहरूले अहिले उठाए, तर यो पनि धेरै टिकाउ हुने कुरा चाहिँ होइन।
त्यसको तत्काल नेपालमा के इम्प्याक्ट पर्ने सम्भावना र हाम्रो क्षेत्रीय मुलुकहरूमा
होइन, इम्प्याक्ट पर्छ, होइन, हामी कहाँ नि पर्छ। तपाईँको जस्तो हामी कहाँ त मतलब हामी कहाँ यहाँ जस्तो मतलब भारतमा तपाईँको चाहिँ बीजेपी आउनु भनेको दक्षिणपन्थी नै हो, होइन? ऊ तपाईँको वान म्यान सो नै गरिरहेछ नि मोदीले, वान म्यान सो नै हो उसको, होइन?
प्रतिस्पर्धाविहीन निरन्तर।
निरन्तरता, ऊ आफू एकजना मात्रै हो, उसको तपाईँको चाहिँ त्यो टिमवर्क पनि होइन, होइन? तर यस्तो चाहिँ सधैँभरि टिक्दैन। अब हामी कहाँमा तपाईँको त्यो टिक्नेवाला होइन, हामी कहाँ प्रभाव त परिरहेको छ नि। हामी तपाईँको त्यही पपुलिजममा त गएका छौँ। हामी तपाईँको चाहिँ एकदम नयाँ ढाँचाको नयाँ फ्रेममा सबै मान्छे अटाउने खालको, सबै मान्छेलाई विश्वास गर्ने खालको, सबै मान्छेलाई तपाईँको चाहिँ मतलब शिक्षा स्वास्थ्यको उज्यालो पाउने खालको हामी पनि नीति निर्माण गर्नु गइरहेका छैनौँ, होइन? त्यहाँ सबै मान्छेहरू अट्ने खालको रोजगारीको वृद्धि गर्नको लागि पनि हाम्रो प्रयत्न भएको छैन। हामी त्यस्ता योजनाहरू निर्माण गर्न सकिरहेका छैनौँ, खोजिरहेका छैनौँ, होइन? यो भनेको तपाईँको त्यसको इम्प्याक्ट नै हो, होइन? हिजो तपाईँको चाहिँ हामी अलिकति एउटा फ्रेममा तपाईँको चाहिँ जस्तो मतलब 1940sदेखि 70sसम्मको त्यो फेजलाई चाहिँ तपाईँको गोल्डन क्यापिटलिजम पनि भनिन्छ, होइन? त्यो क्यापिटलिजमको विकासमा तपाईँको सबैलाई समेट्ने, सबैले तपाईँको चाहिँ योगदान गर्न सक्ने, पुँजी निर्माण गर्नका लागि सबै मान्छेहरूको योगदान हुन सक्ने र त्यसमा तपाईँको सरकारले आफूले पनि गर्नुपर्ने र अब थर्ड वर्ल्डमा त अझ तपाईँको चाहिँ राज्यहरूले शिक्षाको स्वास्थ्यको दायित्व मात्रै होइन, अरू आपूर्तिको आवश्यक परेका सामग्रीहरूको आपूर्ति गर्ने र त्यसका लागि उत्पादन गर्ने पनि राज्यले जिम्मेवारी ल्याएको थियो। हो, त्यो खालको कुरा फेरि तपाईँको चाहिँ अब दोहोरिनुपर्छ भन्ने कुरा आइरहेको छ। र अहिलेको तपाईँको यो पपुलिजम चाहिँ धेरै दिन त टिक्दैन, यो 1-4 हप्ता मतलब 4 वर्ष 5 वर्ष वा 10 वर्ष जाला, तर त्योभन्दा बढी चाहिँ यो ट्रान्जिसनमा हो। त्यो ट्रान्जिसन पछाडि फेरि पनि तपाईँको समाजलाई सामाजिक न्याय हुने गरी त्यस्तो खालको व्यवस्था नै आउनुपर्ने हुन्छ र संसारभरि नै आउँछ।
म कार्यक्रमको अन्तिमतिर आएँ। तपाईँलाई एउटा विषय चाहिँ मैले, तपाईँ मार्क्सवादको राम्रो अध्ययन गरेको एउटा त्यस्तो व्यक्ति अघि नेपालको सन्दर्भमा नि संसारमा जसले आफूलाई कम्युनिस्ट हो भनेर दाबी गर्छन् नि राजनीतिक दल त्यसका नेताहरू, तिनीहरू दुत्कारिएको अवस्था छ। तर नेपालको सन्दर्भमा चाहिँ जसले आफूलाई कम्युनिस्ट हो भन्छ, मार्क्सवादको म अनुयायी हो भन्छ, विभिन्न नाममा छन्, कोही माओवादी छन्, कोही मार्क्सिस्ट छन्, कोही लेनिनिस्ट छन्, कोही के कोही के, कम्युनिस्टकै नाममा नेपाली जनले मत बढ्ता कास्ट गरेको देखियो। तर मुलुकको हकिकत हिजोको भन्दा झन्झन झन्झन बिग्रँदै कन्तबिजोक अवस्थातर्फ उन्मुख छ। नेपाली जन सबभन्दा पीडित छन्, शोषित छन्, दुखी छन्। यो चाहिँ के भयो बताउनुहोस् त, किनभने तपाईँ यही लेफ्ट मुभमेन्टमा लामो काम पनि गर्नुभयो, यसको बारेमा पोख्त अनुभवी पनि हुनुहुन्छ। योलाई कसरी हेरिनुपर्छ?
होइन, मैले अघि नै तपाईँलाई सुरुमै भने हामीसँग तपाईँको अध्ययन चाहिँ सर्फेसियल छ, सतही छ। अनि हामी कहाँ तपाईँको हामीले चाहिँ मार्क्सवादलाई फर्मुला भन्ने सम्झ्यौँ, सूत्र होइन। मार्क्सवाद सूत्र होइन। मार्क्सवाद भनेको समाज विज्ञानको अध्ययन हो, समाजको अध्ययन हो। एकदमै ब्याकवर्ड लुकिङ समाजलाई फरवर्ड लुकिङ कसरी बनाउने भन्ने खालको कुरा नै हो। जहाँ जहाँ तपाईँको चाहिँ मतलब तपाईँले अहिले देख्नु भएको छ संसारमै, संसारभरि नै समाजवादको विकल्प समाजवाद नै हो, त्यसको अर्को विकल्प छैन भन्ने देखियो होइन। यो तपाईँको चाहिँ मतलब the last man यो लेख्ने मान्छेले पनि तपाईँको अहिले आएर महसुस गरे समाजमा मतलब समाजशास्त्रको बारेमा वा सामाजिक विज्ञानको बारेमा कुराकानी गर्दा हचुवाको भरमा गर्नु हुँदो रहेछ भन्ने खालको कुरा अहिले रियलाइज गर्दै आएछन्। संसारभरि तपाईँको चाहिँ क्यापिटल पढ्नेहरूको एउटा ठुलो जमात बढाएको छ होइन। भर्खर अस्ति मात्रै तपाईँ यो 2 वर्ष अगाडि मात्रै थोमस पिकेटी भन्ने मान्छेले यो 20औं 21औं शताब्दीको समाजवादको के अरे क्यापिटलको बारेमा लेखे होइन। त्यो भनेको समाजवाद ओरिएन्टेडै कुरा हो। र समाजवाद तपाईँको चाहिँ मतलब त्यो विकल्पमा, पुँजीवादको विकल्पमा, उदारवादको विकल्पमा जन्मिएको थेसिस हो। त्यसलाई तपाईँको त्यो थेसिसलाई परिमार्जन गर्दै लैजाने कुरा हो। हाम्रो समाज जुन छ त्यो अमेरिकी समाज जस्तो होइन, हाम्रो समाज युरोपियन जस्तो होइन, हाम्रो समाज अलग्ग समाज हो, हाम्रा रीतिरिवाजहरू अलग छन् र मार्क्सवादलाई यो सन्दर्भमा हामीले बुझ्ने हो। र हामीलाई तपाईँको चाहिँ समाजको परिवर्तन वा समाजको परिवर्तन भनेको समाजलाई सहजतातर्फ डोर्याउने कुरा हो। मैले अघि नै भने समाजलाई तपाईँको चाहिँ पढ्ने, लेख्ने, जान्ने अधिकार छ, त्यो अधिकारका लागि सहज वातावरण बनाउने हो। हरेक इन्स्टिट्युसनहरू सहज हुन् भन्ने खालको कुरा गर्ने हो। हरेक मान्छेहरूले त्यसमा समय सापेक्ष ज्ञान प्राप्त गर्न सक्ने, ज्ञान आर्जन गर्न सक्ने, त्यहाँबाट तपाईँको चाहिँ उसले सिप आर्जन गर्न सक्ने, त्यहाँबाट धन आर्जन गर्न सक्ने र जीवनलाई सहज बनाउन सक्ने वातावरण बन्न सकोस् भन्ने कुरा समाजवाद हो। र त्यसरी इन्टरप्रेट गर्ने हामी कहाँ तपाईँको अभाव छ। त्यो हामी कहाँ अध्ययन नभएको कुरा हो, अध्ययन गरिराखेका छैनौँ हामीले, हाम्रा नेताहरूले त्यो अध्ययन गरेका छैनन्। जसले मार्क्सवादको पण्डित हुँ भन्छ त्यो पण्डित भएको मान्छेले पनि तपाईँ यो कुरा बुझ्दैन। र त्यो सबभन्दा ठुलो कुरो उसले सूत्रमा बुझ्छ, यो सूत्रमा बुझेर अप्ठ्यारो भएको। जहाँसम्म जनता जनार्दन हुन्, जनताहरूले तपाईँको चाहिँ किन भोट दिए भन्दा जनतालाई यो कुरा थाहा छ, थाहा पाए। समाजवाद नै त्यो यस्तो खालको सामाजिक व्यवस्था हो जसले तपाईँको सामान्य मान्छेहरूको जीवनमा राम्रो प्रभाव पार्छ, असल कुरा हुन्छन्, हाम्रा नानीहरू, बाबुहरू, छोराछोरीहरूले पढ्न सक्ने खालको एउटा वातावरण बन्छ, उनीहरूले काम पाउन सक्ने वातावरण बन्छ, उनीहरूको जीवन सुखद हुन्छ, सरल हुन्छ, सहज हुन्छ भनेर नै तपाईँको कम्युनिस्ट पार्टीहरूलाई भोट दिए हुन्। तर यो जे कुरा भइराखेको छ त्यसलाई तपाईँको चाहिँ पचाउन नसक्ने काम, तपाईँको चाहिँ डाइजेस्ट गर्न नसक्ने काम तपाईँ पार्टीहरूले गरिरहेछन्। त्यो त उनीहरूको कमजोरी होइन, जनताको कमजोरी होइन, पार्टीका मान्छेहरूको कमजोरी हो।
समाज सापेक्ष गतिविधि हुँदै गयो भने अलिकति अनुकूल हुन्छ, अन्यथा राजनीतिले अर्को कोर्स लिन्छ।
हजुर लिन्छ।
नेपालको राजनीति तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ, अझै पनि सङ्क्रमणकालै भन्नु पर्यो होइन?
हजुर
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
हजुर, यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि रोका, एउटा राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु।